हिजो 76 जना मर्नुभयो, सायद राज्यले अझै एउटा अङ्क थप्न खोजिरहेको छ। आमरण अनसनमा बसेको आज 8औं दिन भयो। राज्यले पनि हामीसँग माग सम्बोधन गरिदिनुहोस् भन्दाखेरि सम्झौता पनि गर्न मानिराख्नु भएको छैन। यो वास्तविक जेनजीले बनाएको सरकार भन्नुहुन्छ होइन, कुन चाहिँ जेनजीले बनायो? सुदन गुरुङ जेनजी हो। सुदन गुरुङ आफैमा जेनजी होइन नि, होइन।
अँ।
मैले त्यो टुको डिस्कभरी हो कि त्यसमा मैले भोटै हालेको छैन, कसले बनायो कसले कसले बनायो भन्दा पनि यो वास्तवमा हामीलाई अलिकति आशा चाहिँ थियो सरकारप्रति, प्रधानमन्त्रीप्रति, गृहमन्त्रीप्रति, तर उहाँहरूले हामीलाई निराशामाथि निराशा थपिराख्नु भएको छ क्या। उहाँलाई हामी भनिरहेको छौँ गोली हानेर मारिएको थियो जेनजी आन्दोलनमा, त्यो गोली हान्न आदेश दिने निवर्तमान सरकारका प्रमुख र गृहमन्त्रीलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने हो।
उम्।
मेरो वास्तविक जेनजीहरूको माग हो। सम्पूर्ण पत्रकार र सम्पूर्ण देशभरिबाट हेर्नुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ 4 बजे बुँदा जुन हामीले राखेका छौँ यसलाई सम्बोधन गराउन सरकारलाई दबाब दिनु होला भन्दै म मेरो प्राण जाला तर म यो सम्बोधन र सम्झौता नगराएसम्म म यहाँबाट उठ्ने छैन। एजेन्डाको हिसाबले हामी एक भइसकेका छौँ, विचारको हिसाबले उहाँहरू फरक हुनुहुन्छ, तर म चाहिँ अहिले पनि सडकका जेनजीहरूसँग छु, भुइँ मान्छेहरूसँग छु, घाइतेहरूसँग छु, शहीद परिवारहरूसँग छु। सुन्नु न, त्यो देशमा 6 जना मर्दा त त्यस्तो भयो होइन, 6 जना मर्दा त उहाँहरूलाई फाँसी सजाय सुनायो भने चाहिँ हाम्रोमा त हेर्नुहोस् त 17 जना सुरु दिनको पछिको जोड्नुहोस् त 77 जना मरिनु भएको छ।
पक्राउ पर्छ।
विशेष गरी 17 जनामै जाउँ, म 23 गते आन्दोलन मात्र थिएँ। हाम्रो चाहिँ त्यही हो कि फाँसी नगरी कानुन दायरामा त ल्याउनुहोस् भनिरहेको छौँ हामीले, उहाँहरू त कानुन दायरामा पनि ल्याउन खोजिराख्नु भएको छैन। त्यसको लागि चाहिँ हामी आज सडकमा आउनु परेको।
अब कहिले पक्राउ पर्छ? सबै आम जनताहरू पक्राउ कहिले पर्छ भन्ने
त्यही सरकारलाई हाम्रो प्रश्न हजुर, सडकबाट म सरकार होइन नि हजुर, म प्रधानमन्त्री होइन, म गृहमन्त्री होइन, म अनसनकारी हो, म आन्दोलनकारी हो, म एउटा भुइँ मान्छे, एउटा सडकको सम्झौतामा आउँछौँ भनेर सम्बोधनको त कुरै छोडिदिनु, सम्झौतामा आउनलाई नि उहाँले नाम हटाउनु भनिराख्नु भएको छ।
तपाईँले उहाँहरूको नाम छ त्यसमा?
यहाँ छ हाम्रो गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी ओलीलाई कारबाही हुनुपर्छ भन्ने छ 1 नम्बर बुँदामा, त्यो हटाउँ भन्न खोजिराख्नु भएको छ सरकार। अर्को भनेको चाहिँ जेनजी आन्दोलनलाई कुशासन र भ्रष्टाचार विरुद्धको जनआन्दोलन भनेर घोषणा गर्नुपर्छ भन्ने हो। अर्को भनेको तपाईँको जति पनि हाम्रा शहीद घाइते उहाँहरूको परिवारहरू हुनुहुन्छ, घाइतेहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ निशर्त तुरुन्तै उहाँहरूको सम्पूर्ण मागहरू पुरा गर्नुपर्छ भन्ने हो। अनि अन्तिम माग भनेको हाम्रो यो जुन आन्दोलन थियो त्यो चाहिँ एन्टी करप्सन र सुशासनको लागि थियो। र त्यसैले सम्पूर्ण राजनीतिक क्षेत्रमा आजको दिन दोहमा बसेर काम गरिरहेका सम्पूर्ण राजनीतिज्ञहरू र प्रशासनिक क्षेत्रमा बसेर काम गरिरहेका सचिव, उपसचिव होइन, प्रधानमन्त्री, मन्त्री, सांसद सबैको 10 वर्षभित्रको सबैको सम्पत्ति छानबिन गरेर चाहिँ उहाँहरूलाई चाहिँ भ्रष्टाचारी भए उहाँहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ भन्ने एजेन्डाको हिसाबले हामी एक भइसकेका छौँ। विचारको हिसाबले उहाँहरू फरक हुनुहुन्छ, तर म चाहिँ अहिले पनि सडकका जेनजीहरूसँग छु, भुइँ मान्छेहरूसँग छु, घाइतेहरूसँग छु, शहीद परिवारहरूसँग छु। मेरो नाम यादव सिंह, घर सुदूरपश्चिम कञ्चनपुर पुनर्वास।
यो कति दिन भयो तपाईँ यहाँ बस्नु भएको?
यो 8औं दिन भयो आज आमरण अनसन बसेको।
तपाईँको खास माग चाहिँ के हो?
मेरो वास्तविक जेनजीहरूको माग हो जुन 23 गते चाहिँ हाम्रा स्कुलका विद्यार्थीहरूलाई चाहिँ गोली हानेर मारिएको थियो जेनजी आन्दोलनमा, त्यो गोली हान्न आदेश दिने निवर्तमान सरकारका प्रमुख र गृहमन्त्रीलाई चाहिँ कारवाहीको दायरामा ल्याउनुपर्छ भन्ने हो।
जस्तै हिजो तपाईँ जेनजी आन्दोलन हुँदै गर्दा तपाईँ त हरेक मिडियामा तपाईँको फोटो छापिए, हरेक सामाजिक सञ्जालमा तपाईँ छ्यापछ्याप्ती हुनुभयो। तपाईँ संसद भवनको गेटमा झन्डा फहराउँदै चढ्नु भएको दृश्य हामीले पनि देख्यौँ, हामीले पनि कैद गऱ्यौँ। तपाईँ त्यति गरेर त्यति सबैले चिनेको मान्छे, सबैले देखेको मान्छे, तपाईँले त्यतिसम्म आत्मसात राखेर तपाईँले चाहिँ जेनजी आन्दोलनलाई अगाडि बढाएको मान्छे आज फेरि माइती घरमा यसरी लम्पसार परेर सुतिराख्दाखेरि चाहिँ तपाईँलाई आखिर के लाग्यो? यो जुन जोगी आए पनि कानै चिरेको खरानी मात्रै चेन्ज।
नै मलाई चाहिँ के लाग्यो सुन्नु न, यो जेनजी, यो वास्तविक जेनजीले बनाएको सरकार भन्नुहुन्छ होइन, कुन चाहिँ जेनजीले बनायो? सुदन गुरुङ जेनजी हो। सुदन गुरुङ आफैमा जेनजी होइन नि, होइन। मैले त्यो टुको डिस्कभरी हो कि त्यसमा मैले भोटै हालेको छैन, कसले बनायो कसले कसले बनायो भन्दा पनि यो वास्तवमा हामीलाई अलिकति आशा चाहिँ थियो सरकारप्रति, प्रधानमन्त्रीप्रति, गृहमन्त्रीप्रति, तर उहाँहरूले हामीलाई निराशामाथि निराशा थपिराख्नु भएको छ क्या। उहाँलाई हामी भनिरहेको छौँ तपाईँहरू नडराउनुहोस्, पाइला नकमाउनुहोस्, यहाँ तपाईँको 1 लाख होइन, 9 लाख, 9 लाख होइन के 90 लाखजना जेनजी तपाईँको साथमा हुनुहुन्छ कि। 2021 को तथ्याङ्कले 90 लाखजना जेनजी हुनुहुन्छ कि यो देशमा, 90 लाखजना हामी तपाईँको साथमा छौँ होइन। तपाईँहरू अगाडि बढ्नुहोस्, हत्याराहरूलाई समात्नुहोस्, भ्रष्टाचारलाई समात्नु भनिरहेको छौँ। उहाँले नगरेपछि चाहिँ हामी त्यो तत्काल त्यो माग सम्बोधन गर्नको लागि चाहिँ हामी आज सडकमा आउनु परेको हो।
जस्तो तपाईँहरूको अब यो अनेकतामा एकता भन्ने हुन्थ्यो र हुनुपर्छ भन्ने पनि हो, तर यहाँ त अनेकतामा एकता होइन कि एकतामा अनेकता भइरहेको छ।
होइन होइन, जेनजीहरू कुनै कुनै कुरामा एक हुनुभएको छ, होइन। जस्तै अहिले तपाईँको हाम्रो वैधानिकता दिने कुरा छ, हाम्रो जनादेश निस्किरहेछ, त्यो जनादेशमा सबै जेन्जीहरू एक ढिक्का हुनुहुन्छ, त्यसमा मेरो पनि नाम समावेश गरिएको छ र मेरो चाँडो बुँदा पनि समावेश गरिएको छ। त्यो जनादेश चाँडै घोषणा भइरहेको छ, त्यसमा हामी युनाइटेड भइसकेका छौँ।
जस्तो तपाईँको अब यो संवैधानिक व्यवस्था पहिलाकै लागू हुन्छ कि तपाईँहरूले परिवर्तन, जस्तै सिधै प्रधानमन्त्री बनाउने यताउता भन्ने थियो, त संविधानकै अनुसार जाने भन्ने भयो,
होइन तपाईँहरूलाई म के भन्छु भने चाहिँ जुन हाम्रो 22 गतेको छलफल थियो, जुन हाम्रो चाहिँ नेपो बेबी ट्रेन्ड्स थियो, हाम्रो त्यो केही पनि होइन, एन्टी करप्सनको लागि मात्र त्यो मुभमेन्ट थियो। हेर्नुहोस्, यो एजेन्डा प्रदेश खारिज प्रत्यक्ष खारिज त्यो केही पनि थिएन। त्यो पछि 24 गते पछि आएको एजेन्डाहरू हुन्थ्यो। त्यही भएर चाहिँ हामी 23 गते राज्यलाई चाहिने विषय थियो।
तर त्यो त राज्यलाई चाहिने विषय नै थियो।
हेर्नुहोस् न, अहिले एउटा मान्छेलाई हामी प्रत्यक्ष बनाएर भोलि त्यो मान्छे हिटलर भइदिने के गर्ने होइन? त्यसो त्यतातिर नजाउँ, यो वास्तविक चारवटा बुँदा नै सम्बोधन गराउन लाग्दिनु होला। सम्पूर्ण पत्रकार म र सम्पूर्ण देशभरिबाट हेर्नुहुने सम्पूर्ण साथीहरूलाई चाहिँ 4 बजे बुँदा जुन हामीले राखेका छौँ यसलाई सम्बोधन गराउन सरकारलाई दबाब दिनु होला भन्दै म मेरो प्राण जाला तर म यो सम्बोधन र सम्झौता नगराएसम्म म यहाँबाट उठ्ने छैन।
आन्दोलन पश्चात अवसर पाएर जेनजीले बना भन्दा पनि हुन्छ, जस्तै प्रधानमन्त्री गृहमन्त्री। आज जेनजी नै यसरी सुतिरहँदा जेनजीकै कुरा सुन्दैन भने होइन, जेनजीले नबनाए पनि जेनजीको आन्दोलनपछि त बनेको हो नि त।
नै कुन चाहिँ जेन्जीले बनायो भन्नु न, नाम भनिदिनु न मलाई। आन्दोलन जेन्जी त्यही त हामीमा केही आशा थियो त्यो बनेको सरकारप्रति होइन, हामीले बधाई पनि दिएका थियौँ। तर उहाँहरूले चाहिँ उल्टो जेन्जीहरूलाई नै कारवाही गरिरहेको होइन, भ्रष्टाचारहरूलाई कारवाही नगरेको, हत्याराहरूलाई कारवाही नगरेको देख्दा चाहिँ आज सडकमा आउनु पर्यो होइन। जेन्जी आन्दोलनले बनायो, जुन आन्दोलनको जगमा टेकेर उहाँहरू प्रधानमन्त्री गृहमन्त्री हुनुभयो, आज उहाँहरूलाई होइन हामीले राखेका माग सम्बोधन गर्न केले छेक्या छ भन्नु पऱ्यो नि त, हामीले यसले छेक्या छ भनेर हामी त्यसैको अनुसार मागिरहेको छौँ। हाम्रो प्रधानमन्त्रीसँग पनि वार्ता भइरहेको छ, गृहमन्त्रीसँग पनि भइरहेको छ, अस्ति स्वास्थ्य मन्त्री नै आएर जानुभयो होइन, विषयहरू भइरहेको छ। अहिले यति नै राखेँ।
जेनजी आन्दोलनपछि बङ्गलादेशमा भयावह भयो, अहिले शेख हसिना करिब करिब फाँसीको दायरामा छिन्। अब हाम्रो यहाँ जेनजीहरूलाई अथवा सानसाना नाबालकहरूलाई गोली हान्न आदेश गर्ने गृहमन्त्री, प्रधानमन्त्री, सिडिओ कहिले पक्राउ पर्छ?
हो, हाम्रो पनि भनाइ हो। सुन्नु न, त्यो देशमा 6जना मर्दा त त्यस्तो भयो होइन, 6जना मर्दा त उहाँहरूलाई फाँसी सजाय सुनायो भने चाहिँ हाम्रोमा त हेर्नुहोस् त 17जना सुरु दिनको पछिको जोड्नुहोस् त 77जना मरिनु भएको छ। विशेष गरी 17जनामै जाउँ, म 23 गते आन्दोलन मात्र थिएँ। हाम्रो चाहिँ त्यही हो कि फाँसी नगरी कानुन दायरामा त ल्याउनुहोस् भनिरहेको छौँ हामीले, उहाँहरू त कानुन दायरामा पनि ल्याउन खोजिराख्नु भएको छैन। त्यसको लागि चाहिँ हामी आज सडकमा आउनु परेको।
अब कहिले पक्राउ पर्छ? सबै आम जनताहरू पक्राउ कहिले पर्छ भन्ने।
त्यही सरकारलाई हाम्रो प्रश्न हजुर, सडकबाट म सरकार होइन नि हजुर, म प्रधानमन्त्री होइन, म गृहमन्त्री होइन, म अनसनकारी हो, म आन्दोलनकारी हो, म एउटा भुइँ मान्छे, एउटा सडकका जेन्जीहरूको प्रतिनिधित्व गरेर म आज अनसनमा बसिरहेको छु। तपाईँ देख्न सक्नुहुन्छ घाइतेहरूको सपोर्ट छ, शहीद परिवारको सपोर्ट छ, उहाँहरूले नै ल्याएर मलाई यहाँ सडकमा राख्नु भएको।
तपाईँ सलेन पानी लगाइरहेको यो दृश्य देखिरहेका छौँ। अब तपाईँलाई यहाँ गृहमन्त्रीहरू भेट्न आउने अथवा सरकारी निकायबाट केही छै छैन?
हजुर होइन, मेरो सरकारमा हाम्रो तिनै चरणमा वार्ता भइसकेको छ, गृहमन्त्रीसँग पनि भयो, प्रधानमन्त्रीजीसँग पनि भयो। उहाँहरू के भन्नुहुन्छ भने चाहिँ त्यो रमेश लेखक र केपी ओलीको नाम हटाउनुहोस् भन्नुहुन्छ, सम्झौता गर्न पनि जाए हुनुहुँदैन, उहाँहरू मौखिक गरिराख्नु भएको छ।
उहाँको नाम चाहिँ के पक्राउ गर्नलाई?
नै उहाँहरूलाई चाहिँ नाम हटाउनुहोस् अनि बल्ल हामी सम्झौता गर्छौँ, तपाईँहरू सम्झौतामा आउँछौँ भनेर सम्बोधनको त कुरै छोडिदिनुहोस्, सम्झौतामा आउनलाई नि उहाँले नाम हटाउनु भनिराख्नु भएको छ।
तपाईँले उहाँहरूको नाम छ त्यसमा
यहाँ छ हाम्रो गृहमन्त्री रमेश लेखक र प्रधानमन्त्री केपी ओलीलाई कारबाही हुनुपर्छ भन्ने छ 1 नम्बर बुँदामा, त्यो हटाउँ भन्न खोजिराख्नु भएको छ सरकारले, हामी हटाउँदैनौँ।
भनेको जुन जोगी आयो नि खरानी मात्रै चेन्ज नै देखियो होइन त लास्टमा।
कारण त्यही बस त्यही हजुर, त्यही
कति दिनसम्म लम्बिन्छ तपाईँको यो अनसन?
यो आन्दोलन हजुर अब मलाई गाह्रो भइसकेको छ। मेरो यहाँ सुगरको मात्रा हेर्नुहोस्, तपाईँको धेरै नै कम भइसक्यो सुगरको मात्रा, तपाईँको 14 पुगिसकेको छ। मेरो यहाँ साइड पेन भइरहेछ, केही नै पानी पनि खाँदिनँ।
खाना के खानुहुन्छ बिहान बेलुका?
आज अस्पताल भर्ना हुन्छु होला। अलिकति सञ्चार माध्यममा लाग्नुभएका साथीहरू सपोर्ट गरिदिनु होला, देश विदेशमा हेरेर सबैले सपोर्ट गरिदिनु होला। यो मेरो मात्र आन्दोलन होइन, नेपाली जनताको आन्दोलन हो, नेपाली जनताको माग हो, यो समग्र जेन्जीहरूको एजेन्डा हो। यसले चाहिँ जनादेशमा प्रवेश पायो भन्नु कारण तपाईँले बुझ्नुभयो होला, सबै जेन्जीहरूको यो एकमात्र साझा एजेन्डा हो। सबैलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु।
हस्, धन्यवाद।